समारोहका सभापति महोदय, विभिन्न क्षेत्रबाट आउनुभएका सङ्घका प्रतिनिधिहरू, लेखक साहित्यकार बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू, सर्वप्रथम गौतम बुद्धको जन्मथलो ज्ञानको ज्योतिले सिंचित पवित्र भूमिमा हुन लागेको लेखक सङ्घको महाधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। भगवान बुद्ध जन्मेको ठाउँमा यो जो चाहिँ साहित्य सम्मेलन गरिरहेको छ, अवश्य नै यसले ठाउँ पनि महत्त्वपूर्ण तपाईँहरूले छान्नुभएको छ। यसका लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाली लेखक सङ्घ नेपाली राजनीति र साहित्यका मूर्धन्य व्यक्तित्व बीपी कोइरालाद्वारा 2008 सालमा स्थापित भएको संस्था हो। 2007 सालमा खुला परिवेशमा लोकतन्त्र नै सर्वोत्तम शासन प्रणाली भएको स्वीकार्ने विचार अभिव्यक्ति स्वतन्त्रतालाई प्रमुख स्थान दिने लेखक स्रष्टाहरूलाई सम्मान गर्ने व्यक्तिहरूको अगुवाईमा यो संस्था जन्मिएको हो। बीपी कोइराला, महाकवि लक्ष्मीप्रसाद देवकोटा, गोविन्दबहादुर मल्ल गोठाले लगायतका मूर्धन्य लेखक साहित्यकारहरूले गठन गर्दा सृजनशीलताका माध्यमबाट अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रका लागि पहलदारी गर्ने ध्येय रहेको थियो। स्थापना कालदेखि नै बीपी जस्तो आदर्श पुरुषको संलग्नता हुनुले संस्थाको गरिमा कति उच्च छ भन्ने कुरा स्पष्ट हुन्छ। लेखक सङ्घले स्वतन्त्र, निष्पक्ष अभिव्यक्तिका मार्फत राजनीतिक रूपमा देखिएको कमी कमजोरीमाथि प्रश्न उठाउनु, सुधारका निम्ति उपयुक्त सुझाव दिन सक्नुपर्दछ। बीपी साहित्य र राजनीति दुवैमा सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ लोकतान्त्रिक जनअधिकार, शान्ति, समृद्धिमा विश्वास गर्नुहुन्थ्यो। मुलुक आजको दिनमा पनि यही मान्यताका साथ अगाडि बढिरहेको छ। लोकतन्त्रमा आस्था राख्ने लेखक, स्रष्टा र संस्थाहरूको सदस्य भएका कारण पनि सङ्घको मुलुकका प्रति विशेष जिम्मेदारी र भूमिका रहन गएको छ। सङ्घले लोकतान्त्रिक विचारधाराका सबै लेखक स्रष्टाहरूलाई बलबद्ध गराएर फल्ने फुल्ने मौका दिनेछ भन्ने विश्वास लिएको छु। पार्टी सभापतिको रूपमा लेखक सङ्घलाई मैले के कस्तो सहयोग गर्नुपर्छ, शुभेच्छुक र अभिभावकका रूपमा म सधैँ तत्पर रहेको विश्वास यहाँ जनाउन चाहन्छु। यस अधिवेशनमा भाषा साहित्यमा उठिरहेका विविध वैचारिक पक्षमाथि पनि सार्थक बहस हुने नै छ। आजको बदलिँदो अवस्थामा राजनीतिक हिसाबले पनि सार्थक उपस्थिति जनाउनु पर्ने आवश्यकता छ। आगामी दिनमा सङ्घलाई थप प्रभावकारी ढङ्गले अगाडि लैजानुपर्ने आवश्यकता मैले देखेको छु। अन्य भाषा साहित्यका क्षेत्रमा विशिष्ट योगदान दिएका व्यक्तिहरूसँग पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सहजीकरणको पक्षमा सृजनात्मक रूपले निरन्तर अन्तर्क्रिया संवाद चलाउनु पर्ने खाँचो छ। यो सम्मेलनमा आफ्नो विचार, लक्ष्य, समाज, संस्कृति, साहित्य, कला, सङ्गीत, सामाजिक, राजनीतिक पक्षलाई हेर्ने बहुआयामिक दृष्टिकोणमाथि व्यापक छलफल होस् भन्ने मेरो चाहना छ। यहाँ यी व्यक्त हुने धारणाहरूलाई दस्तावेजका रूपमा अभिलेखीकरण गरी सार्वजनिक गर्दा पार्टीलाई समेत मार्गदर्शन हुने मेरो विश्वास छ। अब मैले हुन त यो साहित्यिक विषयमा भए तापनि हिजोको घटना जो काठमाडौँमा